यो हाम्रो जेनजी भाइ चाहिँ यो हाम्रो बासुकी नगर टोल क्षेत्रभित्र घरभित्र छिरे, हतियार सहित घरभित्र छिरेर मोबाइल चाड। कुन मोबाइल जोरपाटीमा चोरे अरे? यो तेरो जोरपाटी हो कुन? अनि यो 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 कहाँ चोरेको? त्यो कहाँ चोरेको? एक
उसले मात्र होइन होला नि त, अरू पनि होला नि त। कुटाइ खाने
नकर, कहाँ चोरेको?
ल अब एउटा भन न,
अब फिर्ता गरिदिने क्या अनि तल छोडिदिने अनि। ल कहाँ कहाँबाट चोरेको भन्नु? यो घडी कसको? तेरो हो? कहाँ किनेको यो चाहिँ? कहाँ किनेको?
गाउँबाटै लिएर आएको, गाउँमै थियो।
अनि यहाँ सुन्न भाइ, यो मोबाइल कहाँबाट चोरे अरे? ल ल
साथीलाई त्यो उसको फोन गर्नु
चोर हामीले यसरी समातेका छौँ अहिले चाहिँ, हतियार सहित समातेका छ। यो चाहिँ कसलाई काट्न लिएर हिँडेको?
फुटाउनु पर्यो नि त ठाउँ।
सिम हेरेर थाहा पाउँछ अरे उसले कहाँ चोरे। सिम छ कि छैन भित्र?
सिम हेरेर थाहा पाउँछ त्यो।
सिम भित्रै छ। ल मोबाइल अन गरौँ, मोबाइल अन गरौँ, मोबाइल अन गरौँ, सबै मोबाइल अन गर्दैन, सबै मोबाइल अन गरौँ न। यहाँ फोन आउँछ नि त मान्छेको।
हेर्नु त्यही 4-5वटा मोबाइल यो नि यसको ग्याङै छ नि।
तेरो साथीलाई एकैछिन हल्ला नगर है, तेरो साथीलाई फोन गर। मैले यहाँ मोबाइल रेडी भइसक्यो, तँ आइज भन्, त्यसलाई ल्याउने, तँलाई छोडिदिनु। ल कोही नबोल्नु है, एकछिन एकछिन एकैछिन कोही नबोल्नु। तेरो साथीलाई फोन गर, यहाँ सुन, तेरो साथीलाई फोन गरेर उसलाई बोला।
तिनजना जाउँ हामी, तिनजना।
होइन होइन, यहाँ सुन्न, उनीहरूलाई फोन गरेर बोला, तँलाई छोडिदिन्छु हामी। उसलाई बोला, तँलाई छोडिदिनु। ल के भन्नु भने यहाँ मोबाइल धेरै भयो, लिन आइज भन् त्यसलाई। दराजै फुटा भन। त्यसो भने त ऊ आउँछ, तँलाई छोडिदिनु। ल
यो हो क्या, यो हो क्या, यो हो कि उता उयसमा जानुपर्छ क्या आत्तरखेलमा।
आत्तरखेलमा
मेरो फोन नम्बर पनि छैन कि, मोबाइल पनि बोकेन।
ल यो चाहिँ आतर खेलतिर बस्छ अरे। यदि कोही कसैले यो लाइभबाट देखे चाहिँ होइन, यो यसले सबैभन्दा ठुलो चोर चाहिँ यो।
मलाई त त्यसले बेच भनेर दिएको, मलाई त एक दुई पैसा हुन्छ भनेर त हिँड्ने सर म नि होइन, अनि एक दुई पैसा हुन्छ भनेर।
ए यहाँ हामीले चाहिँ अब हाम्रो नगर प्रहरी र हाम्रो वडा सदस्यज्यू आइसक्नु भएको छ होइन। यहाँनिर
ठिक छ होइन? खाना खाएको कति दिन भयो?
फोन गरेर बोला, त्यो लक खोल्दै यो मोबाइलको एकचोटि। होइन एकछिन लियो, खोल्यो, लक खोल्यो। अर्कोको अर्को फोटो देखा त, अर्कोको दुईटा छ, दुईजना छ भने होइन,
त्यो एकजना हो, फेरि एकजना अघि तिनजना भने म हजुरलाई रुममा पुऱ्याउँछु कि छैन?
तिनजना छ भन्दै थियो अघि तिनजना छ भन्दै अनि तिनजना भन्नु
छैन त्यो
होइन भाग्दैन। यहाँबाट भाग्यो भने त खुट्टैमा हातिहाल्छौँ नि हामी।
तिनजना भनेको तिनजनाको नाम त्यो नम्बर
एउटा जोरपाटीमा चोरे अरे एउटा मोबाइल।
पसलबाट कि मान्छेको यो मान्छेको घर पनि चिन्छ,
अनि ओ यहाँ सुन्न, यो डलर कहाँबाट आयो? डलर, यो डलरहरू कहाँबाट ल्याएको? अनि यहाँ सुन्न, सबै इन्डियन पैसा छ, तैँले इन्डियनलाई लुटेको हो।
होइन,
अनि इन्डियन,
दुबोर आएको थियो, दुबोर आएको थियो।
पर्स भेट्यो त्यो उतारो के त्यसको पर्सै होइन होला यो। अनि
अनि यहाँ सुन्न, पुरा पुरानो पुरानो पैसा राखेर छ तैँले त।
पुरानो पैसा पनि कारोबार गर्ने हो। तिम्रो घर कहाँ हो बाबु?
खोटाङ रे,
खोटाङ। डिफ्रेन्ट खोटाङ।
नाम के भने?
खोटाङ कुन ठाउँ?
बतासे डाँडा हो।
तिमी के गर्छौ त?
म नि अब एक दुई सय पैसाको लोभले
पैसाको लोभले। अनि 1-2 सय पैसाको लोभले यहाँ सुन्न, त चोरिस ल, हतियार चाहिँ किन बोक्या त?
हतियार चाहिँ किन बोक्या त?
हतियार बोक्नुको कारण चाहिँ यो चक्कु किन बोके?
यो चक्कु त्यो साथीले गुप ब्यागमा हालेर रहेछ, अनि त्यही भएर भन्छ।
अहिलेसम्म?
किन बाइकको कि फेरि झुटो बोल्छस्? अहिले भएर तिनजना भन्यो,
दुईजना मात्रै भन्ने
अहिले हुँदाहुँदै एकजना छ भन्दैछ, फेरि त्यहाँ उहाँ तँलाई माया गर्दा गर्दा झन् छोरो जस्तो मान्छे भएर
भर्खर म यहाँ कि तिनजना भने यहीँ म पुग्यो।
अनि केही गर्न तिमीलाई हामी केही गर्दैन।
एकछिन
पर्यो भने बेलुका राति भन्दा नि दिउँसो पनि आउँछ, अनि सचेत रहनुपर्छ भन्ने बुझ्न पर्छ। अर्को कुरा चाहिँ अनिवार्य घरको एकजना
एकजना उपस्थिति हुनै पर्यो,
घरमा अनिवार्य एकजना बस्नै पर्यो,
बस्नै घरमा फेरि एकजना अनिवार्य हुनै पर्यो।
यस्तै घटनाहरू घटिन्छ।
अनि एकजना घरमा त बस्नु पर्यो नि आफ्नो घरमा। घरमा दुईजना हुन्छ, एकजना ड्युटीमा आउने, एकजना घरमा बस्ने।
यहाँ चोकमा
त्यही भएर एकजना घरमा बस्ने यहाँ त। अब भाउजूहरू दुईजना, भाउजूहरूको दुईजना होइन, उहाँ घर रुङ्ने, दाइ टोल रुङ्ने।
होइन सोध्नु त
सबै टोलवासीले उहाँ गाउँमा
एक दिन लागेको मेरै हो।
यो त रोलेक्सको ओरिजिनल रहेछ त, ओरिजिनल छ त यो त। कतिमा किनेको यो?
मामाले पठाइदिनु भएको
ओ
म मान्छेसँग
यहाँ सुन्नु बाबु, ओए तेरो मामाले अब यो भिडियो दुनियाँले बनाएछ हो, तेरो मामाले देख्यो, यो तेरो मामाले यस्तो माया गरेर तँलाई यसरी घडी पठाइदिएछ, तँलाई है मामाले पठाइ, मोबाइल कसले पठाइदिएको?
हेर्नु सर, अब एक दुई पैसाको लोभले
मोबाइल कसले पठाइदिएको? अनि एक दुई पैसाको लोभले मलाई चक्कु बोकेर हिँड्छ नि त मान्छे मारेर।
त्यसलाई हालेको थियो कि दाजु झोला
यहाँ सुन बाबु, तँलाई के भन्छु भने यहाँ पुलिस छैन भन्ने भएको होला, तर सबै घर घरका मान्छे सबै पुलिस भएको छन् अहिले।
एकताल यसो पनि गरौँ न, यहाँ भाइलाई होइन खतरा तरिकाले यो पैसा मोबाइल हातमा एकजनाले लिने
8-9 वर्षमा ठुलो पनि
होइन पैसाको
अनि सर तरिकाले गाउँमा घुमाउँ होइन।
बा अरूको पनि छ कि?
चोरको अनुहार अरू यस्तो देखे अनुहार
त्यो अब यस्तो यस्तो सामान अब उहाँले यहाँ यहाँ त्यो भन्नुको अर्थ के हो भने यहाँ थुप्रैको थुप्रैको आउँछ क्या यो होइन।
यो ढाँटिसक्यो, झुटो बोलिसक्यो। यो अरू पनि आउँछ, यसको ग्याङ छ, यसले भने मानेन, छोडिदिनु खोज्यो मानेन।
अनि फोटो खिचेर हिँडौँ हामी है, त्यसो गरौँ न।
हामी हिँडाउँदैन थियौँ, तँलाई दुःख दिँदैन थियौँ, तर तँ सही बता, तेरो कुरो झुटो भइरहेको थियो।
अब किनभने सबैले
डुलाउँ त डुलाउँ, डुलाउँ एकछिन कहाँबाट डुलाइदिउँ।
नपिटौँ तर टुलाउँ
ल
सबैको अनुहार चिना
यसलाई होइन।
उसलाई पनि लज्जित फिल होस् कि अर्को जग्गा नजाउँ भन्ने।
हो, त्यो त सचेत हुनु
कुटेको त मरिहाल्छ नि, कुटेको त आज दुखिहाल्छ नि।
कुट्न त किन कुट्ने यो मुलालाई कुटेर के गर्ने?
ल एउटा
घुमाइदिउ ल, खादा खादा दुई तिनवटा खादा ल्याउन, खादा खादा चोर्न आउनुभयो हाम्रो टोलमा भनेर। धन्यवाद। हाम्रो टोलमा चोर्न आउनुभयो, धन्यवाद। भाउजू भाउजू दुई तिनवटा खादा ल्याउनु, खादा
त्यहाँ धाराको छेउमा खाएको छ,
दुई तिनवटा खादा ल्याएर होइन होइन खादा लाउने, उसलाई सम्मान गर्ने हो क्या। होइन होइन चोर्न आइदिएछ यो भएछ, सम्मान गर्ने हो। यसलाई हात चाहिँ फुस्काइदिनु हुन्छ। होइन भाग्दैन, यो भागो भने त कहाँ हुन्छ? छ अरे छ अरे, देखाउँछु भनिसक्यो,
ल यसो गर्नु,
देखाउँछु भनिसक्यो।
तेरो सामान निकाल, तेरो सामान निकाल। आज आइन्दादेखि यो एरियामा नटेक। हामी बनाउनु हुँदैन।
होइन बाइक
हेरौँ यहाँ के के छ पहिला चेक गरौँ।
अनि अनि किन्ने बेच्ने त सघाउँछ सायद बेच्नलाई त सघाउँछ, किन्ने बेच्ने त सघाउँछ सायद हो।
किन सघाउनु
ब्लेड चाहिँ के को लागि?
अनि त्यो
त्यो ब्लेडहरू चाहिँ के को लागि राखेको?
सम्झाइरहेको छु मैले, नजा छोड यताउति भनेर मलाई सुन्नुहोस् न, म तँलाई बारम्बार भनिरहेको छु।
तपाईँहरूले मिलेर खाली नै गर्नु छ भने ठिक छ, खाली गरिदिन्छु दाजु, खाली गर्नु पर्यो, अहिले गर्नु पर्यो।
होइन खाली, होइन खाली गर, खाली गर।
म 2 घन्टापछि मेरो काम गर्छु, अहिले खाली गर्नु।
के को लागि?
ओइ भाइ आइज यहाँ
बोलाउँदै यसलाई यो किन राखेको? यो ब्लेड र यो किन राखेको?
यो ब्लेड बाबाको लागि ल्याएको थिएँ।
यो किन राखेको? यो अनुहार हेर्न
होइन, यो ऐना फुटेको, यो ऐना फुटेको।
यो के हो? यो
दाजु, यो उहाँको आन्टीको। पहिला एकछिन सुन्नु पहिला दाजु। दाजु, यो ब्लेड दाजु, एकछिन सुन्नु न पहिला।
खोइ ल्याउँदै हो।
दाजु, चिया लिएर आएको दाजु, चिया लिएर आएको दाजु, प्लिज सुन्नु न पहिला कुरो। चिया लिएर आएको दाजु, साँचो भनेको दाजु, चिया लिएर आएको। यो दीक्षा होटल आन्टीकोबाट चिया लिएर आएको।
फेरि भेट्छस् नि अहिले।
चिया लिएर आएको दाजु, त्यति नै हो, यस्तै प्लेट हो दाजु, सोद्धा पनि दाजु, यस्तै प्लेट छैन भने उसको मलाई भन्नु दाजु। यो खोल्नु हेर्नु दाजु, केही छ? अरू केही छ दाजु?
भेट्छस् नि तैँले अहिले।
सामान यसलाई निकाल्नु खाली।
होइन, यति भइगयो नि प्रमाण।
मान्छे ल्यायो भने, मान्छे ल्यायो भने, मान्छे ल्यायो भने मलाई इलाका लिएर जानु।
यसलाई बाँधौँ न यहाँ।
इलाका लिएर जानु।
रोटी बनाएको।
दाजु, माल खानेले त के भन्छ, छरछिमेकीले पनि त हेरेको छ। यसले बेच्छ भनेर भन्नु, कुरा बुझ्नु नि, यसले बेच्छ भनेर भनिसकेपछि हो त्यो।
यो के माछ? यो रोल होइन, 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 रोल होइन, रोल हो, रोल हो।
दाजु, मेरो होइन क्या, मेरो भाइहरूले त्यस्तो गर्छ क्या दाजु।
तपाईँले म त के छोडेको भने देख्नु भएको थिएन?
मैले निकालेर दिएको देखेँ मैले हो।
अझै होला उयो सामानहरू।
गोली पनि यहाँ हामीले एउटा गोली पनि भेटाएको छ, उहाँले यस्तो पनि भेटाएको छ। गोली गोली कहाँबाट आयो?
गोली भित्र।
गोली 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 सबलाई गोली हेर्नु, गोली हेर्नु त हामीले ल्याएको। गोली छ
हेर्नु त।
हामीले यहाँ यसरी गोली पनि है, हामीले नभएको गोली भाइ कहाँ छ? र यसरी यहाँ सामान पनि खाने होइन गतिविधिहरू यहाँ बढेको कारणले गर्दा आज हामी यहाँ आएर स्थानीयको सहयोगले गर्दाखेरि हामीले यसलाई पकडेको छौँ। यत्रो लामो गोली, यो त स्नाइपरको गोली जस्तो हो त नि।
भाइ हो।
भाइ हो, भाइ हो, भाइ हो। मालबेते हो। कस्तो हो मालबेते भाइ? पुलिसलाई फोन गर्नु।
मुटु नभएकोहरू भित्र गएको।
कहाँ छ यहाँ खोजेको। उता भरे उता सटर हाम्रो भित्र पस्न सक्छ, सबैजना उता हिँड्छन्।
पहिलादेखिको हो कि पटकै हो यो?
यता भयो, यता यता हेर।
अझ पनि जबरजस्ती गर्छ अनि
रुक, बोल्दैन धेरै। ठुलो कुरा गर्दा तेरो भिडियो नबनाऊँ, किन नबनाऊँ त? अरू घरमा चोर हिँड्नु त, तेरो भिडियो बनाउनु न। भिडियो नबनाऊ
राजेश।
अलिक सरम छैन, लाज छैन? ल, यो चाहिँ चोर हाम्रो टोलीमा चाहिँ चोर आएको रहेछ, यसलाई चाहिँ पक्रियो। तँलाई त भाइरल गर्ने हो, त भाइरल गर्नुपर्छ।
आज कहाँ चोर्ने प्लान थियो?
यो चोर्नै हिँड्यो,
चोर्ने प्लान कहाँ थियो? होइन, पिट्न पिट्दैन, चोर्ने प्लान कहाँ थियो? नडाटी भन्। आगो पोलमा किन आगो बाल्नु?
आगो किन बालेको? एकछिन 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 नबोल्नुहोस् न एकछिन। आगो किन बालेको कारण?
अरिङ्गालको गोलो अहिले
अरिङ्गालको गोलो भयो भने तैँले किन आगो लाउनु?
तँलाई कसले आगो लाउनु
चाहिने कुरा नहोस् यार, साला देश यस्तो ध्वस्त भएको छ यार।
होइन, यसलाई कुन चाहिँ सम्झिले लगायो अरे? यसलाई कसले लगाएको?
कुन चाहिँ पार्टीबाट आइस?
कसले लगाएको तँलाई? तँलाई कसले आगो लाउनु लगाएको त्यो मात्रै भन।
कुन चाहिँ जेलबाट छुटिस् ल भन्।
यसले अस्तितिर भाटभटेनी टी सर्ट नि चोरेर चाहिँ ए भाटभटेनी लाएर हिँडेछ है।
होइन यो कहाँ हुनु?
हो, यसले चोरेर हिँडेको।
तँलाई कसले आगो लाउनु लगायो? कुन सम्धि भनिस्? भन्, नाम भन्, नाम भन् न तैँ तेरो
पोलमा आगो लाउँदै राति घर चोर्ने गिरोहबाट एउटा मान्छे पक्राउ गरेको छ।
समीर घिसिङले आगो लाउन आऊ भनेर मलाई
भाग्यो कि एउटा त भागिहाल्यो।
समीर घिसिङले आगो लाउन लाग्यो अरे यसलाई।
को समीर घिसिङ भने भिटेन? भिटेन हो।
अरिङ्गाल घलो कहाँ छ? जे
तपाईँले हान्नु केही हुँदैन, मैले हाने
किन नहाल्ने भाइ? पुलिस किन? अहिले हामी अब यसले आगो लगाएर हामी मऱ्यौँ भने तिमी
पुलिस आइदिने हो, पुलिस आइदिने हो।
कानुनले गालामा एक दुई चप्पल हान्नु भयो, तिमी नबोल। हान्छु म एक दुई म चार पाँच हान्छु।
हुन्छ, फरक पर्दैन यस्तालाई।
तिमी नबोल। पुलिस छ भने यहाँ पुलिस आउँदैन, ठिक पार्नु परेन।
यस्तोलाई छोड्नु हुन्न है।
यसलाई गोली हानेछ, यसलाई गोली हानेछ, यसलाई चप्पल हानेछ। तपाईँ नबोल्नुहोस्।
यसको कोही चेक गरौँ त।
यसको कोही हो र? तपाईँ यहाँ बोल्ने होइन, तपाईँले यहाँ बच्चा त समीर भन्ने यही हो, यही मान्छे हो।
मर्नु पुग्यो भए जसलाई भेटिहाल्यो त माथिपट्टि।
आगो चाहिँ किन लाग्यो?
हजुर।
होइन, छोड्नु हुन्न यसलाई।
चोर
आयो होइन, कति बजे आयो? 12 बजे आयो कि यो होइन, 12 बजेर 5 मिनट जाँदा आयो कि 12:05 आयो।
छोरा कति वर्षको तपाईँको?
हाम्रो 17 वर्षको।
बिचरा
हेर त केटा, हेर त
बुझ्ने पनि नरहेछ।
लक त गरेको मम्मी भनेको थियो कि, लक त गरेँ मम्मी।
तपाईँले सेकेन्ड ह्यान्ड किन्नुभयो के हो?
नयाँ हो नि बाबु, फेरि चलाएकै छैन, चलाएकै छैन नि मैले मात्रै। यो ब्लू के निलो र सेतोमा, निलो र सेतोमा छ। लिएर चोरले
550
लिएर ऊ लक खोल्यो के, लक खोल्यो अनि फेरि अझै खोल्दैछ त्यहाँ।
चेक गर्यो कि अन हुन्छ कि
अन हुन्छ कि हुँदैन भनेर चेक गरेर लक खोलेपछि ऊ ढुक्क अब चल्छ त्यहाँ। चल्यो नि त, ऊ खोलिहाल्यो। ए भगवान्, हेर त।
फेसबुकमा नि हालिहाल्ने,
फेसबुकमा सबैमा हाल्नु पर्यो।
भेट्नेलाई यति उति भनिदिन्छ मान्छेले भेट्ने।
हल्का पानी नै आएछ, राति रहेछ कि लक यसले। हेर ला, यो मेरो स्कुटर लय पनि यसले नराम्रो गर्यो भने त डेन्जर भन त नि स्कुटर ल। र ऊ मोजा लाख है, यो मोजा लाउने केटाहरू हेर्न पर्यो कि यो मोजा लाउँछ नि केटा, किट्टो यो चप्पल, किट्टो चप्पल हो यो।
अनि मोजा लाउने केटाहरू भनेपछि यो मोजा लाउने टाइपको केटाहरू हुने, सबैले लाउँदैन नि मोजा त, मोजा लाएर रहेछन्।
बरु आज यतातिर लिएर गएर यता छिट्टै गएर खोज्नुपर्छ क्या।
ल अब खोजिदियो त,
पार्ट पूर्जा निकालेर बेच्यो भने त थाहै पाउँछ।
यहीँ छ त्यहाँ उस बिल बुक त्यहीँ छ, हेलमेट त्यहीँ छ, लाइसेन्स त्यहीँ छ, सबै त्यहीँ छ।
अहिले त झन्
ए बिलुक लाइसेन्स सबै त्यहीँ छ?
अँ बिल बुक लाइसेन्स सबै त्यहीँ छ, बिल बुक पनि छ, लाइसेन्स पनि छ।
ए झ्याउ भयो नि त, बिलुक त्यहाँ खानु चाहिँ झ्याउ भयो नि त तपाईँको।
ल त बाबु यो खोज्न पर्यो।
ए डिक्कीमा नि नराख्नु पर्ने भयो त पर्समा।
ऊ देखियो नि त स्कुटर कलर बल्ल गयो। ल ल यो अब भयो अब।
ए त्यसलाई गाडीमा दाजु भाइ दिदी बहिनी कुराहरू विस्थापित गर्नुपर्छ है फेरि। गाडीमा राखेर एउटा ल जाऊ आउनु। यहाँ यो घरको सब मान्छे विस्थापित गर है घरबेटीले। फेरि आमा बाउ दिदी बहिनी स्वाइन छोरीछोरी विस्थापित भयो भने त्यो पनि हुनसक्छ यसमा। के अरे राम्रोसँग हेर्नु है सबलाई यो
अरू पार्कतिर भन्नुभयो।
म त अफिसै चालु गर्नु लाग्यो। बराबर गरेर चाहिँ दराज एउटा, कुर्सी एउटा, टेबल एउटा, ल्यापटप एउटा।
ओहो नयाँ दराज रहेछ त।
कति छ ल उता कति छ झन् अझै।
ल हेर्नु।
हजुर एम्बुलेन्स मगाउन, एम्बुलेन्स मगाउन भाइ, एम्बुलेन्स मगाउ छिटो।
अघि भने होइन।
एकछिन निभाइदेऊ न।
लग्छु,
कहाँको केटाहरू?
कहाँको नि सबै आइहाल्छ नि
कस पनि आउँदैन क्या अहिले त, कस पनि आउँदैन। रगतै रगत छैन, कम रगत छैन, 1 लिटर छ होला रगत। रगतै रगत बाहिर हेर्छ, कस्तो रगत छ, आइदिनु के हुँदैन,
गइसक्यो।
गइसक्यो, के हुँदैन। हामी टोलको मान्छे चुप लागेर बस्यो भने त मिल्दै मिल्दैन नि यार। एक दिन दुई दिन बस्छ।
हामी दुईजना छन्, अनि मान्छे यो 30जना छन्, सबैसँग कुकुरी छ,
सामानै लिएर
सामान लिएर हाल्यो नि।
के हुन लाग्यो हो हाम्रो नेपालमा? अस्तिसम्म त ट्याक्कै केही थिएन, पसलहरू पनि 10 बजीसम्म खुल्थ्यो हाम्रो एरियामा नि। आज त 9 नबज्दै यस्तो छ, रातभरि चोर भन्दै दगुर्दै गर्ने, के हो यस्तो?
यो नेपारीकामा भएको चोरी भएको सामानहरू यहाँ चोरहरू छन्। हिजो चोरहरूले भेला पारेको छ।
हिजो एउटा मात्र
यहाँ सातवटा सिलिन्डर थियो। कतिवटा थियो हिजो?
सातवटा सिलिन्डर लेखेमा तिनवटा छ।
हिजो फ्रिजहरू निकाल, फ्रिजहरू निकाल, यहाँ फ्रिजहरू निकाल, यहाँ फ्रिज छ, यहाँ भाइ आउन। माछीहरू चोरहरू, यो भाँडाहरू सबै हो, यो भाँडाहरू सबै हो, सबै चोरहरू, यो सबै चोरेको भाँडाहरू हो, यो सबै यिनीहरूको भाँडा केही छैन, यो सबै निकाल्नु दाइ बाहिर चोरहरू। यो फ्रिज पनि हो, यो फ्रिज पनि नेपारीकाको। एउटा व्यक्तिको सम्पत्ति चोर्ने, आमामामा कस्तो खालको आतङ्क छ, राष्ट्र सकिएको छ। फोन गर्नु न आन्टी, फोन गरिदिनु न। अहिले एउटालाई अराउनुहुन्छ क्या तपाईँ पनि, नम्बरै छैन, बाहुनै छैनन्। यो फ्रिज निकालौँ त, यो ए भाइ आइज आइज आइज, फ्रिज निकालौँ।
उनीहरूले ल्याउँछ, हामी होइन, उनीहरूले ल्याएर उनीहरूले गर्छ क्या यो।
हामीले गल्ती गऱ्यौँ भन्दा त सकिन्थ्यो नि त, होइन? बस त्यति नै त हो।
ती सबैलाई भेला बनाएर यहाँनिर तिनीहरूको ल्याउन, मान्छे सबै तिनीहरू ल्याउन।
किनभने एउटा कुरा गलत छ,
ए यो यहाँ अझै तल ले, तल ले, तल ले, यहाँ सबै सबै सबै। यो कुर्सी पनि हो, यो नेपारीकाकोबाट ल्याएको चोरेको। यो चोरहरूलाई छोड्नु हुँदैन। यहाँ अझ ओभन पनि छ, ओभन छ, के के छ। ओए ओए ले न, ले, तिमीहरूकै होइन परिवार, ले ले ले। थिएन भने बुढीले चोरेको नि त, बुढीले ल्यायो नि त, बुढाले ल्यायो नि त। खोइ कहाँ गयो मुस्ताक, कहाँ गयो? कुन चाहिँ हो त्यो मिया, कहाँ गयो? खोइ मिया, खोइ मुस्ताक, को यो चप्पल बेच्ने हो? खोइ अर्को, अर्को, खोइ अर्को। यहाँ सिलिन्डर निस्किँदैछ। अझै कति छ हो? 8-10 लाखको सामान चोरी भएको छ। यहाँ फ्रिज छ, फ्रिज निकाल्दैन न, निकाल्दैन न। फ्रिज छ क्या, 60,000को चोरे यार भन्छ यार। हिजो त म त झक्क परेँ। यो फ्रिज कसरी छिराएको नि?
कसरी छिराएको छ यहाँ? खोल्टे भएर पनि छिर्दैन, घोप्टो भएर पनि छिर्दैन।
लु यहाँ यो फ्रिज हो होइन। अझै अरू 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 सामान निस्किँदैछ, अझै ठुला ठुला डेक्चीहरू निस्किँदैछन्। होइन होइन, एकछिन बस्नु न। यहाँ भोलि तपाईँको घर लुट्यो भने, चोरी भयो भने यिनीहरू नै हो त फेरि। अरू खोइ त सिलिन्डर, ए डेक्ची। अनि यो के हो?
भाइ हो त मलाई जुन ल्यायो तिमीले गल्ती गर्यो, दिएन सामान
निकाल सबै निकाल,
सामान सबै यो निकाल, त्यहाँबाट तिमीहरूको सामान प्याक गर अनि निस्क।
अनि त्यहाँबाट
त्यहाँबाट तिमीहरूको सामान पनि प्याक गर अनि निस्क यहाँबाट।
यो त गाउँको बन्दा हो नि त,
यो तरिकाको मान्छे हामीले राख्दै राख्दैनौँ, चाहे जोसुकै आओस् यहाँ।
कतिवटा भयो? पाँचवटा, अझै दुईटा।
बेलुकासम्म आफ्नो घर यो घर खाली गर्यौ न भने भोलि बिहान तिमीहरूका हामी आएर आफै सबैले उठाएर बाटोमा फालिदिन्छौँ। यति कुरा बुझिराख्नु। बाटोमा भोलि बिहान फालिने विचार छ कि इज्जत साथ आफू यहाँबाट निस्किने विचार छ, त्यो तिमीहरूले जान्ने कुरा हो।
यो अझ ओभन खै, ओभन पनि छ है, ओभन पनि छ है, ओभन पनि छ, ठुलो ओभन छ। त्यो 30-40 हजार कति महँगो पर्छ त्यो ओभन, त्यो ओभन पनि छ। पकाउने हो मेसिन के? ओभन पनि छ। रातभरि अन्धेरो हल्का हुनदेखिको बोकेको बोकेको बोकै बोकेको बोकै एकजना दुईजना खेप लाएर क्या
9 बजे
ओसिरहेको थियो। अब लु
मैले छोरी मान्छेले कामलो लाएर नि भाइ
ए यहाँ अझै सामान छ है, त्यो भाइले त्यो यहाँले अरू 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 सामान, यो सामानहरू सबै चोरी भएको सामानहरू हो।
भाइ बच्चाले नलाउनु, उसको आमाहरूलाई चाहिँ बोक्न नलाउनु, जसले गयो यो बच्चाको के दोष? ओ भाइ, ओइ तँ यता तँ नबस, तेरो बाबुआमाले बोक्छ, तेरो बाबुआमाले चोर्न लगायो भने पनि
ल्याउनेले ल्याउन लगाउनु त्यसैलाई।
आमामा थोरै सामान चोरी भएको छ त।
अगाडि फोटो हामीले
ओभन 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 खोइ, ओभन माग, ओभन भन त, ओभन।
यताको भएन के, यताको भएन, अलि तल के अलि।
कुनै बेला ढाड देखेन।
त्यसको फोटो देखाएको थिएँ यहाँबाट।
Tango Oscar 85853 sir.
853 853.
Sir, यो छिमेकीको ट्राफिक लाइट रातो र हरियो एकैचोटि बल्छ।
यसमा चाहिँ रिपिट गर्नु त।
यो छिमेकीको ट्राफिक लाइट रातो र हरियो एकैचोटि बल्छ सर, मैले अफ गरेको थिएँ।
सर, सेटिङमा पनि। Tango 853 Tango 853 QRT.
Bike lot हेरेर त्यसले होइन।
Tango 853 Tango 853 QRT.
Tango 85 QRT 853 roger sir.
2 जना आउँछ।
हो सर।
दिउँसो भए छर्लङ्गै देखिन्थ्यो है फेस।
862 862 865 866।
यता यो उसको हेर्न मिल्दैन है, तल हाइवेको।
हाइवेको सल्लाहघारी सुकुविनायकतिर मात्रै हो।
त्यहाँबाट मेरो विचारमा पाण्डु बजार निक्लिन्छ यहाँबाट।
पाण्डु बजारको क्यामेरा छ।
पर्दा बिछाउन।
जसले गर्छ म हानिदिन्छु यसले है।
भिडियो बना, भिडियो ल
गर्नु है यो। एकैछिन है, रोक, म कोहीले हात नलगाऊ है, जसले हात लगाउँछ गड्डी निकाल्दैछु है म। खोलेर दिन्छु म। हात कोहीले नलगाउनु है। मोबाइल यो राख्नु है, एउटा
मोबाइल कोहीले नलगाऊ,
हल्ला नगर है यहाँ।
एकछिन किन आत्ते छौ बे? सब आफ्नै दाइ भाइ छौँ यार।
म एक्लै निकाल्न लाग्छ।
यस्तो नगर न केटा यार, सबैले गरिरहेको छ यार। भिडियो पनि बना, भिडियो बनाऊ है। कोही मान्छेको फोटो नदेखाऊ, भिडियो मात्रै देखाऊ है।
भिडियो मात्रै बनाऊ, मान्छेको फोटो त कहीँ।
यो फेरि
म एक्लै हात हालिरहेको छु।
एउटा निकाल,
जसले पनि एउटा निकाल।
बाहिर हल्ला भइसक्यो।
सबै नबोल्नु न भनेको कस्तो यार।
पैसा सब पैसा
चुपचाप लाग, कोही पनि नबोल।
जसले
ओइ को बत्ती नि हो?
उता पछाडिबाट हो त ऊ हुन्छ के।
केटा हो, एकछिन है। गड्डी मिलाऊ।
अरू कोहीले नछाउन सकियो त।
सुन सब छन् है।
सुन सब छ।
सुन त्यहीँ राख, सब त्यहीँ राख है।
अब यो पैसा हेर है, म निकाल्दैछु यो एकजनाले।
ल ल ल ल, ठिक छ ठिक छ।
एकछिन म गर्दैछु। ए कोही नबोल है, राम्रै भन्नु त यार,
कोही नबोल्न।
हजार हजारका है केटा, यो पनि हजारको एक एक लाखको
सबै
सबले बराबर बाँड्ने। यो हजारका बास भएको छैन ताल है। खै एकैछिन ल्याउनु।
अरे अरे उता अलि उता जाऊ त, यो उता त, यता उता अलि अलि यता यता गर त, खुल्ला छोडिदेऊ न पर्ने मान्छे।
खै टर्च बाल्नु त,
लाइट बाल्दिनु न यार।
एकछिन यार,
मान्छेलाई नदेखाऊ है, मान्छेलाई नदेखाऊ,
मान्छेलाई नदेखाऊ।
ए विजय, यो सब घोप्टी भयो यार, यहाँ मुस्की देखिन देखिन के तान्ने हो त?
हातले मिलेन के हेर्नु न,
हात काट्ला के हात काट्छ।
यो अँध्यारो भयो क्या,
सुनो पैसा निकालेर
भइहाल्यो भइहाल्यो,
हजारको हेर है, सबै छन्, एउटाले एक्लै निकाल्ने
यो फेरि मोबाइलको भिडियो बनाएर कोहीले अपलोड नगर्नु, फेरि पैसा।
चाँदी है,
एकछिन निकालेर हात छोड्नु न, म निकालेर
चाँदी चाँदी
के रोक्नु न, अहिले खुल्ने सबै
मान्छे यताउति मान्छे खबर गर्ने गाउँको मान्छेले
कोही नबोल न यार, सबै निक्लिरहेको छ, सब जान्ने भयो यार।
सबै निकालेर
सुन
सुन हो नि,
सुन हो क्या, सुन हो यार,
चाँदी हो, बाहिर लेखेको छ चाँदी।
सुनो मुली त्यहाँ बिस्कुट त्यहाँ सुन हो क्या,
यहाँ पनि छ अर्को।
निकालिरहेको छु त यार दाजु,
हात काटेर राम्रो
यताबाट काट्टेछ कि काटिन्छ,
काटिन्छ हातले,
मेरो काटिसक्यो। यसलाई निकाल्नु त बाहिर समात्नु यसलाई।
त्यसरी नै हल्का च्याप्टो बनाएर निकाल्नु न।
चाँदी सुन हो यो,
सुन हो, सुन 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 हो के?
यता छेउबाट तान्नु
है, म निकाल्छु
छेउबाट उता उता उताको तान्नु न।
घरको चाँदी
चाँदी हो यो,
चाँदी हो यो, डल्लै डल्ला यस्तो छ चाँदी।
चाँदीको चाँदी लेख्दै
पुरै निकाल्न।
बिस्तारै बिस्तारै निकाल न यार, एउटा एउटा गरेर।
नबोल त यार, ए हल्ला नगर न कसैले यार।
निकाले है, सुन हो यो।
ए नच्याप न, ए
खोलेर हुस्सु खै यहाँ देखाउनु, कोही नतान्नु, हात कोहीले नलगाउनु। अहिले दुईटाले
एकछिन सब बाहिर जानु त।
सुन हो यो, कति छ है सुन?
एकछिन रोक न, हल्ला नगर के।
सुन हो के सर?
म डब्बामा हाल्छु।
यो पनि सुन हो है।
त्यो हेलाउ त, त्यो हेलाउ त।
अरू पनि
त्यहाँ पनि सुन होला त प्लास्टिकमा।
चाँदी हो
एकैछिन है।
ए नधकाल्नु अहिले भनेको के?
सबले हात नलगाउनु, निकाल्न लाग्छु, रोक्नु।
सबले निकालेर त्यहाँ राख।
आज छ कोही
कसले के गर्ने के दाइ यार, आफ्नै छन् सबै यार। कस्तो होला यार, पराए जस्तो गर्दै यार।
रोक, चाँदी मैले निकाल्दैछु।
सबै नबोल न यार, प्लिज यार।
अर्को लकर खोल्नु।
त्यो हातमा चोट काट लाग्यो विजय।
काटेको छ मेरो।
किन बहुत हल्ला भयो।
सबले चाहिँ त्यो कसले केही नगरौँ, त्यहाँ राखौँ सबले।
है एकछिन।
यता ल्याउनु यता।
किन ढाड पार्छ?
मोटरसाइकल नम्बर नोट गर्नु त।
मोटरसाइकल छोपे जस्तो छ।
यसले छोपेको टारले।
जुम गर्नु, जुम गर्नु।
मोटरसाइकल छोपेछ।
अगाडि लानु न।
अर्को क्यामेरातिर कहाँ गयो हेरौँ। यता गयो।
यतै गयो ल। यतै गयो। अब ठाउँ ल। अब यतापट्टि यता।
नमस्कार, आज यो एउटा सन्देशमूलक भिडियो हो, सबैजनाले हेर्नुहोला। आज मिति 2082 साल असोज महिनाको 3 गते राति करिब 2 बजेतिर हामीले थाहा पाउँदाखेरि यसरी घरको जाली ढोका यसरी फोरेर यहाँबाट यसरी चुक्कल छ भनेर यहाँबाट यसरी हात छिराएर यो चुक्कल खोलेर आज यो घरमा चोर पसेको छ। र यसरी चोर पसेर यो साइकलहरू पनि सबै पल्टाइदिएको थियो। र यो कोठामा मान्छे सुत्ने कोठामा पनि उसले लक गरिदिइसकेको रहेछ अगाडि नै। र यहाँ पैसा यसरी यो घरमा यसरी यो कोठामा छिरेर यो कोठाको यो दराजमा पैसा 2,70,000 जति पैसा रहेछ। त्यो पैसा झिकेर यो लुगाहरू सबै यो भुइँमा थियो, यहाँ यसो गरेर झिकेर लगेको छ। सबैजना सचेत रहनुहोला। अहिले सबैको घर घरमा यसरी चोर पसिरहेको छ। यहाँ यो काउसती 17 गोछडा टारमा घटेको घटना हो यो। र यसरी यहाँबाट माथि गएर माथिका ढोकाहरू पनि सबै खुल्ला राखेर आफूले भाग्ने प्लान गराएको रहेछ। अनि त्यसपछि यहाँको उठेर हेर्नु भएछ। उठेर हेर्दाखेरि उसलाई धकलेर आफू चाहिने यसरी यो जाली ढोकाबाट छिरेर भागेको रहेछ। ऊ भाग्न लागिसकेको रहेछ। त्यही बेलामा अनि यहाँ साइकलमा पल्टेर साइकल पल्टेर अनि ऊ पनि लडेछ। त्यही पनि उठेर भाग्न सफल भयो। रातिमा आइमाई मान्छे मात्रै, केटा मान्छे छैनन् यो घरमा। र यो घरमा मात्रै होइन, उतापट्टिको घरमा मान्छे छैनन्, यतापट्टिको घरमा पनि यो उतै तलैसम्मको गाउँमा जेन्ट्स कोही छैनन्, लेडिज र बच्चा बच्ची मात्रै छन्। आज यस्तो घटनाहरू घट्यो। सबैजना सचेत रहनुहोला। यसरी काटेर यस्तो तरिकाले यहाँबाट चोर पसेर पैसा लान सफल भएको छ। सबैजनाले ध्यान दिनुहोला। सबैले आफ्नो घर राम्रोसँग सुरक्षितसँग बस्नुहोला। राति त्यति ननिदाउनु र आफ्नो घरको ख्याल गर्नुहोला। हस् त, सबैलाई धन्यवाद।
ल हेर्नुहोस् त, यसरी सामानहरू चाहिँ सबै चोर्नको लागि भनेर यिनीहरू निस्केर हिँडिरहेको हुन्छन्। अनि यिनीहरूलाई यति पनि थाहा छ कि फोन देखेपछि मुख लुकाउनुपर्छ भनेर, के भिडियो आउँछ भनेर मुख लुकाउनको लागि सबैजना, सानो ग्रुप पनि छैन कि यो धेरै ठुलो ग्रुप छ। अगाडि पछाडि सबै फैलिएर वरिपरि हेरेर अनि त्यसपछि रेडी भएर यसरी सामान निकाल्छन् यिनीहरू। सानोतिनो ग्रुप पनि छैन, सबै एकअर्कालाई अलर्ट गर्दै गर्दै चोरी यसरी सामान लिन हिँडेका हुन्छन्। अनि यसरी क्यामेरा देखेपछि एकअर्कालाई अलर्ट गर्दै मुख लुकाउँदै हिँड्छन्। यस्तो ग्रुपहरूदेखि चाहिँ सबैजना अलर्ट हुनु होला है। आफूले जोगाउने हो आफ्नो सामानहरू, सबै चिजहरू। फाइदा उठाउन हिँड्नेहरू चाहिँ यस्ताहरू हुन्छन्। हेर्नुहोस्।
भगवान मनमा विराजमान, मन्दिरमा ढुङ्गा, ज्यान धन आशावान, निराश छन् फुलका थुङ्गा। झोपडी नसिब नहुने खोपडी, रुन्छ दानमा रोपनी छ डोको भरी, हिरा मोती मुङ्गा कानमा बुझो राखी जुठो माथि सुत्ने लेके सुन्छ उठ्ने वर्षमा एकचोटि लुट्ने हर समयमा ज्योति बिचरा एक्लो मानवता देवता 33।
त्यो मान्छेलाई हामीले उ गरे भए समातिने रहेछ, त्यो भित्रै रहेछ। निम्बरलाई सुरुमै फोन गरेर निम्बर आएको भए चाहिँ समात्ने रहेछ।
मजाले नि एक्लै सामान भित्र निकाल्ने बेलामा समातिन्छ नि त्यो
अब के थाहा सटर तानेर भित्र सब डब्बा खोजिरहेको त्यसले भित्र के यसरी।
अनि मोटरसाइकल पनि हिँडिरहन्, कार पनि हिँडिरहन्, देखिरहेको छ। औ त्यही स्कुटी हो त्यो। राम्रो टिपेन त्यो त एउटा।
अब हामीलाई त के शङ्का लाग्यो भने मलाई त राति बिरामी आयो, टेन्सन भयो, बिरामी आयो क्या भनेर चुप लाग्छु म। अनि मान्छे बोल्दैन। अनि अरू जति के हुन्थ्यो भने निम्बर सामान कहिले क्यार निम्बर भनेको त होइन, म त सुधार दाइ भने यहाँ त सटर हान्छ त, यहाँ त के हो यो भनेपछि पछि उनी आयो।
एक्लै सबै अरू सँगै छैन कस्तो।
पेट झरेको।
सानो बच्चा भन्ने बच्चा नै 12-13 वर्षको जेठलाई जेठ। कति कति भयो? 25।
सम्पूर्ण साथीहरूमा नमस्कार। देवचुली 17 फारममा हिजो गए राति चाहिँ चोर पसेको छ। सबै कोठाको चाबीहरू चाहिँ उसले काटेर निकालेर चाहिँ सबै कुन्टा हेरेर भर्राहरू निकाल्ने, बिस्ताराहरू पल्टाएर पलङभित्र हेर्ने, यसरी सबै दराजहरू काटेर निकालेर कपडाहरू सबै चोरेको छ। सामान लग्न के गर्यो, अब घरको मान्छेहरू चाहिँ अस्ट्रेलिया हुनुहुँदो रहेछ। घरमा बुवाआमा बस्नुहुन्थ्यो, उहाँहरू पनि अस्ट्रेलिया घुमघामको लागि जानुभएको रहेछ। अनि नभएको बेलामा चाहिँ सबै कोठामा पसेर सबै हेरेर दाउहरू सबै निकालेर कपडा हुन्छ त्यहाँको सामानहरू सबै निकालेर दराजलाई पनि काटेर सबै बिजोग बनाएको रहेछ। सम्पूर्ण साथीहरू हामी सचेत बस्नु पर्यो। अब यस्तो सबै सामान काटेर लाने भइसकेपछि अब तालचा लाछौँ हामी भनेर ढुक्क पर्न चाहिँ नहुँदो रहेछ। डराउने माहौल भइसक्यो। हेर्नुहोस् त साथीहरू, सचेत रहनुहोला, ख्याल गर्नुहोला। घरमा किम्ती सामानहरू राखेर कहीँ नजानुहोला, बैङ्कमा राख्नुहोला। भयानक छ, भयानक।
चक्कु किन बोके? चक्कु यत्रो चारवटा मोबाइल छ यहाँनिर। यहाँ योसँग बाहिरी यो छ, हात नखोल्नु है, हात नखोल्नु है त्यहाँ। यो मोबाइल अहिले दिउँसोको समयमा चक्कुसहित यो घरभित्र छिरेको छ। यो जोरपाटी कसकोबाट ल्याएको नि?
ए सौरभ, उता श्रीहरूले अहिले पुलिस लिएर आइरहेछन्, फोन गर्नु अहिले लिएर
बोला फोन
मैले मोबाइल ल्याएन, बोलाइदिउँ। श्रीहरूले।
छ्या, के गर्यो हाम्रो? हे भगवान्। ए त्यहाँ हो यतापट्टि। उही ला। के हो र? मेरो मुटु ढुकढुक भएको।
यो फुटाउनलाई नै आइछु। हिजोको दिनमा अब यिनीहरूले यो जहिले पनि अब यो राजीनामा दिएर म फुस्किन्छु भनेर त
यो चाहिँ देखाइदिनु न, यो के हो?
यो हतियार हो है, यो फुटाउने सुटाउने हतियार हो, कसैलाई उ गर्ने हतियार होइन। यो हतियारले सिसा सिसा फुटाउने हो।
के लिएको खै? यो के लिएको भाउ? यो के लिएको? यो के लिएको खै? ए कसले लिएको? यस्तो गर्नु पाइँदैन भाइ। यो आन्दोलन के भाइ? आन्दोलन यस्तो लागि हो भाइ। आन्दोलन के को लागि? के चोर्नको लागि हो? लुट्नको लागि भाइ? ओए मासालाई लुट्नको लागि हो। ए बैठो मासाला चोर लुटे के लिएर गएको त्यसले पैसा? त्यहाँ लट्ठी समात्नु पर्यो मुजीले हान्नलाई। खै कसले? खै महाकसम यस्तोमा लुकेर हेर्नुहोस् त तपाईँ हेर्नुहोस् है, बानेश्वरको पुरै हेरेर राष्ट्रिय वाणिज्य ब्याङ्क कसै त हेर्नुहोस् त है, बानेश्वरको राष्ट्रिय वाणिज्य ब्याङ्क लुटिएको अवस्थामा छ। तपाईँ हेर्नुहोस्, सारा लुटेर आएर राति राति यहाँ त्यो आन्दोलन के को लागि आएको भाइहरू? यहाँ के को लागि आएको? खै के बोकेको छ हातमा? किन आएको र माथि? के को लागि आएको तपाईँहरू राति राति? खै त्यस्तो के गरेर आएको भएको भित्र? के गरेर हो र तपाईँहरू? के गरेर आएर भित्र राति राति? ल जाउँ त, यसो ब्याङ्क नगर्नु। हाम्रो आन्दोलन के को लागि यस्तो त गर्नु भएन नि त, अराजक त फैलाउनु भयो नि दाजुभाइहरू। सबै मिलेर झन् संयम गर्नु पर्ने। यस्तो सार्वजनिक सम्पत्ति लुटेर अर्को गरेर के पाइन्छ भने यार। त त्यस्तो गर्नु भएन। हेर्नुहोस् त, यो त कस्तो देशको, यो त पुरै देश भइरहेछ नि यार। हामी के को लागि गरौँ, के को लागि भयो कि यो आन्दोलन त यार? यस्तो नगरौँ प्लिज दाजुभाइ बिन्ती, जाउँ के जाउँ, यो नगरौँ यार, यो त अति भयो यार। छ्या, यो सारा ब्याङ्कको कतिहरू डकुमेन्ट होला, के होला, देशलाई कति अरबौँ खरबौँ घाटो लाग्यो भन्नुहोस् त तपाईँ। ल जाउँ, हिँड्नुहोस् है, जाउँ। हेर यस्तो त गर्नु भन्ने, यस्तो ब्याङ्कै लुट्नु भन्ने त है। हेर्नुहोस् त यहाँ, बाफ्रे, केही बाँकी रहने, केही बाँकी रहने ब्याङ्कको हेर। अरे प्रभु, छ्याट, यस्तो त अवस्था यार। यो महाकसम जेएनजीले गरेको आन्दोलन, जेएनजी सारा घरमा गइसक्यो राति आउनु सब। जाउँ जाउँ साथीभाइ, केही नखोज, हामी केही चाहिएको छैन, किन चाहिएको यार? आउनुहोस् न यार, किन हेरेर क्या तपाईँ यार? यस्तो अति भयो यार, थेट। यो त अति भयो, यस्तो राति राति आएर लुटेर यार, यस्तो केही नराख्ने भनेपछि यार, सब लुटेर सकाए महासालाहरूले। सब लुटे, केही छैन यार बाँकी माथि, सब माथि ब्याङ्क चोरहरू लुटेर आएर पनि केही बाँकी छैन।
उहाँ आफै पनि सेम अवस्थामा हुनुहुन्छ, चोरी गर्ने, लुटपाट हान्ने उहाँहरू। यहाँको अवस्था राजस्व कार्यालयको यसरी आर्मी पुलिस सुरक्षा समेत नभएको बेलामा यसरी सामानहरू लुटपाट गरिँदैछन्।
देखो औरतिया पढ़ता है और औरतिया तो जनवा होगा लेकिन तैयो वो एकदम
हाँ, देखा देखा देखा
देखा देखा ये देखा।
देखा क्या दिया। सारा हिम्मत देखे करते हैं। नहीं कल जाए थाना पर देखी उसको गाड़ी पकड़े ठोक नहीं के थोड़ा पूछे तो रहने वाला कहाँ, अगर परिवार होते ना देखना होता।
ये
बाई घाट पटना नहीं है तब उधर जाना है।
नहीं देखा सारा चरवा गिरा देलकै, देख बीच के चरवा गिरा देलकै। अच्छा पीछे वाला ये औरतिया देख रहे है कि जे हथवा में कुछ ले हो उठैले।